ओइ आया मासला बाटो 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 हेरौँ केटा हो, हेरौँ न केटा हो, हेरौँ त तल भिड छ। ओ So all right guys, all right, हामी चाहिँ अहिले बेनी बजारमा छौँ। टक्क पारामा मौसम चाहिँ यस्तो छ, माथि चाहिँ लभली हिल, टक्क यस्तो छ वेदर चाहिँ। सो हे गाइज, फेरि पनि welcome back to my another video है। I hope सबैजना सन्चै आराममै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु गाइज होइन। आजको भिडियो चाहिँ के को बारेमा हुन्छ भने चाहिँ हामी चाहिँ खासमा एबिसी ट्रेक जान लाग्यो, नर्थ एबिसी 81 बेनी बजारमा। अनि ऊ त्यहाँ दाइले चाहिँ दिलचन्द दाइले चाहिँ ड्रोन उडाउँदै हुनुहुन्छ चक्क बारेमा। आज चाहिँ हाम्रो बेनीदेखि हुमखोलासम्मको यात्रा हुन्छ। हुमखोलाबाट चाहिँ कति कति हिँड्नुपर्छ अरे त्यो पनि मैले बिर्सिसकेँ, के के हो राम्रोसँग थाहा छैन मलाई। त्यही हो, हाम्रो चाहिँ क्लाइमेट चेन्ज सम्बन्धी चाहिँ हामीले एउटा आवाज उठाउँदै हामी चाहिँ युवा टोली जाँदैछौँ। त्यही हो गाइस, के कस्तो हुन्छ हेर्नुपर्ने हुन्छ। नयाँ नयाँ दाईहरू हुनुहुन्छ, परिचय कार्यक्रम पनि रमाइलो भइदियोस्। सबै दाईहरूको नाम त बिर्सिसकेँ मैले, सबैको याद छैन। त्यही हो, रमाइलो हुनेवाला छ, के कस्तो हुन्छ हेर्दै गर्नुपर्ने हुन्छ। ल गाइस, टोली चाहिँ रेडी भइसकेको अवस्था छ। ल रमाइलो होला जस्तो छ। ए यत्रजना हाम्रो जर्सी चाहिँ यो रहेको छ, जर्सी भन्छ कि के भन्छ यार, गाह्रो। ल हामी चाहिँ ल दाईहरूसँग टक्क पारामा सब भ्लगरै भ्लगरै आज कसम यता भ्लगर यता खपित भ्लग्स हाम्रो दाजु, सब भ्लगै भ्लग। आम्मामा रमाइलो होला जस्तो छ जोस यात्रा चाहिँ। अब चाहिँ गाडी साडी चढ्ने, त्यसपछि यात्रा सुरु हुन्छ।
A few moments later.
हामी चाहिँ यहाँ नार्च्याङमा आएको छौँ, नार्च्याङ भन्ने ठाउँमा। अनि बस चाहिँ यहाँ छ, हामी आएको बस यही हो।
आज बुस्केट मेला भन्ने
ल गाइस, टक्क म्याप चाहिँ यस्तो छ। हामी चाहिँ कहाँ पुग्ने अरे दाइ? हुमखोला होइन?
गाडीमा हुमखोला आउँछ।
हुमखोलासम्म।
हामी यहाँ पुग्छौँ बुस्केट मेला।
ए भुस्केत खोलासम्म चाहिँ हाम्रो यात्रा हुन्छ, ट्रेकिङ। सही हो। ल हाम्रो ल गाइस, यहाँ चाहिँ गाडी नपाएर लाबारिस भएर हामी चाहिँ बाटोमा बसिरहेछौँ। हामी नार्च्याङमै छौँ, अझ नार्च्याङ बसेकै भयो 2 घन्टा। गाह्रो। के छ बाजे? ए बाजेलाई त के छ भन्दा बित्तिकै डान्स दिनुहुन्छ त बाजेले त यार त।
कहाँबाट आउनुभएको?
बाजेको स्वाग चाहिँ है पुरा गाडा जस्तो लाउनु भयो, जाङ्गे लाउनु भएको रहेछ। सो राइट गाइस, हामी चाहिँ टिनोता गाडीमा टक्कै गाउँकै भाइब्स लिँदै टक्कै पछाडि अगाडि टक्क होइन, अगाडि दिदीहरू दोरी खेल्दै रमाइलो गर्नु भइरहेछ। अनि बाटो एक्सट्रिम छ, अनि भ्यू पनि बबाल बबाल हेर्दै हामी बाहिर बसिरहेछौँ तिनजना। ल दाइ कस्तो भइरहेको दाइ? मजा भइरहेको। भित्रभन्दा बाहिरै मस्त हो कि गाइस, चिल जागो नि। लास्टमा फर्स्ट भयो यो मास, फर्स्ट लास्टमा हिँडेको। ल टक्क दाउरा बोकेर। ए यो दाइले त तुफान हान्दो रहेछ यार। कसम गाइस, हामीले के सोच्या भन्दा मान्छे हेर्दा बुढो बुढो होइन, बिस्तारै बुढाबुढा भनेको माको कसम तुफान हान्छ यार। त ल ठिक छ, केही छैन। झर्नाको कमी छैन है गाइस, झर्नाको आम्मामा
झर्ना भिरै भिर, भिरमाथि झर्ना,
भिरै भिर, झर्नै झर्ना, यस्तो।
मजा आयो।
अनि यो पछाडिको यो सफारीमा होइन मजा आइरहेको
मजा आइरहेको। हामी चाहिँ यात्राको इन्जोय गरिरहेछौँ। हल्का हल्का दुःख पनि पर्छ हल्का हल्का होइन। अब त्यो दुःख खप्न चाहिँ रेडी हुनु पर्यो हामी, नत्र गाह्रो छ।
ठाउँहरू पनि सेम सेम टाइपको छ, जता हेऱ्यो डाँडा काँडा
डाँडा काँडा है। ऊ पछाडि हेरौँ न, क्या खतरा भ्यू देखिरहेको यार। ल यस्तो यस्तो भ्यू हेर्दै हिँडिरहेछौँ, मजा आइरहेको छ। ए बा ढुङ्गा कट्टा कट्टा ढुङ्गा पल्टी खाने अरे, रिक्स है रिक्स। ल गाइस बाटो हेरौँ न, डेन्जर छ यार, खासै देखिए होइन होला होइन क्यामेरामा, तर खतरा ठाडो न ठाडो गड्याङ डुङडुङ। ओहो साइडमा चाहिँ खोला मिठो छ है फेरि, हेरौँ न। बाइकमा आउनु चाहिँ गाह्रो छ गाइस यार। त्यो बाइकमा आएको फर्किएको होला क्या त्यो तिनीहरू होइन नसकेर के हो, तल तलको बाटो खतरा भयो, डेन्जर डेन्जर बाटोहरू थियो कि तल तल।
गाडीमा आउनु एकदम महँगो भाडा लाग्छ, अनि बाटो रहेछ।
त्यही हो। ल दाइ चाहिँ यता मस्त सुतेर बस्नु भएको, लाइभमा हुनुहुन्छ होला सायद लाइभमा। ओए मामफुली, ओए
साह्रो ठोक्यो यार म त।
आया मासला ठैट मामफुली ठोक्किनु भयो दाइ।
भरि ठोक्यो।
मेरो यता साइडमा ठोक्यो मा डर त गाह्रो छ केटा हो यस्तो काम चाहिँ नगरौँ है गाइस। है रिस्की बाटोमा एक्लै हिँडिरह त गाह्रो हुन त यहीँको लोकल होला, लोकल होला। ए बाटो यहाँ बाइकहरू तनाटन छ त यहाँ त।
बाइकहरू खतरा छ रहेछ यार यहीँ।
ल यहीँ छोडेर गएको होला होइन पक्का।
छोडेको बाइक हो कि आमा दामी दामी
भिड हेरौँ पुरै। खै दाइ
आमा डर लाग्ने छ।
ओइ मासला
ल जतिहरू उस्तै आउँछ
पछाडिको भ्यू नि फेरि खतरा हो नि फेरि। आमामामा हेरौँ त पराहरू। ल भाइ झर्ना हेरौँ। आमामामा झर्नाले त मार्केट खाने झर्ना छ त यहाँ त यार। थैट कमी छैन, भ्यूको कमी छैन, झर्नाको कमी छैन यार। मजा चिसो चाहिँ डेन्जर बढेछ यार, हामी हाइटमा आइसक्यौँ नि त।
A few moments later.
ल गाइस हेर्न सक्नुहुन्छ यस्तो बवाल झर्नामा आयौँ हामी है। तल हल्का हल्का फोटोसोटो हान्ने हो, माथिबाट टक्क भिडियो खिच्न आएको। यस्तो बवाल छ माको है। हेरौँ त त्यत्रो बाटो दुःख गरेर स्ट्रगल गरेर आएको होइन, यस्तो बवाल ठाउँ हेर्नलाई सही हो, एकदम खुसी छु। साथीहरू आएकै छैनन् अझै। उता पछाडिको भ्यू पनि उस्तै छ होइन, खोलाको भ्यू यताको खतरा छ गाइस, बवाल छ। भिडियोहरू गर्ने काम भइरहेको छ टक्कै। बसिँदा दिदीहरू
हेलो हेलो
कस्तो भइरहेको दिदी?
हेलो, एकदम रमाइलो भइरहेछ।
ल फोटो खिच्यो,
खिच्यो बब्बाल फोटो हेर कति राम्रो।
यता हाम्रो भाइ नयाँ छन् एकदम, उहाँ उनले फोटो खिच्नै जाने रहेछन्। भाइलाई मैले कति सिकाएँ यार, त फोटै खिच्दैनन् कतिले यार। अझ बल खिच्थेँ फेरि मजाक गरेको। ल ल गाइस दाईहरू पनि आइसक्नु भएको अवस्था छ। सब हाम्रो टिम चाहिँ सबै जम्मा भइसकेको छौँ यहाँ, सबैजनाले फोटो भिडियोहरू खिच्न लागेको अवस्था छ। ल त्यही हो, मस्त रमाइलो भयो यात्रा चाहिँ। दाईहरूलाई पनि सोध्छु म के कस्तो भयो यात्राहरू। त्यही हो, कस्तो भयो दाई यात्रा?
हेलो हेलो, एकदम रमाइलो भइरहेको छ। कस्तो भयो भाइलाई?
बाटो खत्रै रहेछ, हामी त यहाँ मजाको फिल मजा गरेको थियो।
त्यही त नि, हरेक ठाउँमा कस्तो राम्रो ठाउँहरू देखिने, एकदम दामी।
अँ दाइ ल ल त्यही हो गाइस, सब इन्जोय गरिरहेको छौँ हामी चाहिँ होइन, फोटो भिडियो।
ल बबाल, बबाल
सबैजना कस्तो फ्रेन्डली हुनुहुँदो रहेछ, सबैजना एकदम खुसी लागिरहेछ। यी दाईहरू पनि एकदम फोटो भिडियोहरू खिचिराख्नु भएको छ, पोज दिनुभयो पुरा के अरे अनमोल केसीको होइन। ल ल ल दाई क्यामेराम्यान मेरो पनि फोटो खिचिदिनु है दाई। ल सबैजना मजा गरिरहेछन्। म चाहिँ ज्याकेट फेरेर सेफ्टी भएर बसिसकेको छु। महाकसम नत्र त चिसो त हात त पुरा खस्ला जस्तो गर्छ। हेर त रातो भयो, मेरो फेस पनि रातो भइरह होला। यो सबैजना उफ्री उफ्री फोटो खिचिराख्नु हो रमिता दिदीहरूले।
Meanwhile.
ल गाइस बाटो आमामा थच डेन्जर एक्सट्रिम छ यार बाटो त। थच ए थच गाह्रो बाटो हेरौँ केटा हो, हेरौँ न केटा हो।
ओ ल दामी है दामी, हामी चाहिँ यस्तो ठाउँमा आएछौँ।
मनमा डर भयो नि दामी भन्नु पऱ्यो नि त।
बबाल एडभेन्चर, बबाल अथेन्टिक ठाउँहरू हेर्न मन छ भने चाहिँ तपाईँहरू चाहिँ अन्नपूर्ण बेस क्याम्पमा आउनु होला नर्थ एबिसी है साथीहरू।
मोबाइल चाहिँ यस्तो बवाल भिजेछ मेरो।
अनि बाटोको कन्डिसन चाहिँ यस्तो छ, के कुरा गर्नु बाटो
ल बाटो के यार आमा यार, म त सपनामा छु जस्तो लागिरह यार। थच
त्यो चाहिँ जिन्दगीभर बिर्सिन्न होला यो त यार।
अँ यार त यार
कस्तो होला क्या।
थच हेरौँ त तल भिड छ। ओ गाइज हेर्नुहोस् न, आमामामा बाटो त उस्तै हो गाइज, सजिलो आउला सजिलो आउला, झन् एक्सट्रिम झन् एक्सट्रिम होइन। अहिले चाहिँ रात पनि पर्न लागिसक्यो। कति भयो दाइ टाइम?
टाइम चाहिँ अहिले ठ्याक्कै 5 बजेछ भन्दा तर अँध्यारो देख्दैछ कि यता।
ल 5 बजिरहेको रहेछ।
त्यो डेन्जर ठाउँमा आयो कि बाटो चाहिँ यस्तो पर
ल आइच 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 बाटो बाटो ए हट कसम
आमा कस्तो डर लाग्यो यार यता उल्लो हेर्दा। दामी। हामीहरूले ट्र्याक त नर्थ एबिसी हो।
यहाँ हेरौँ त,
म नौलो ठाउँमा जिन्दगीमा नदेखेको टाइपको ठाउँ होला कि त्योबाट अटोमेटिक नेचुरली झर्ना निस्किरहेको कि होइन।
पानी हेरौँ न। आमा थच थच।
अब त मेरो मोबाइल भिजाउने सम्भावना छ। उची छिटा छिटी हे उची चिची।
सो फाइनली गाइज हामी चाहिँ हुमखोला भन्ने ठाउँमा आइसकेको अवस्था छ। आजको बसाइ चाहिँ यही हुन्छ। अब हेर्दाखेरि बस्ने जस्तो त छैन गाइज, अब यही यस्तै यस्तैमा होला सुत्ने। मान्छेहरू पनि धेरै नै आइसक्यो होला सायद होइन। ल त्यही हो, हाम्रो टोली चाहिँ यता हुनुहुन्छ, सबैजना आइसकेको अवस्था छ। ल टक्क हामी चाहिँ यत्रोजना सबै एकसाथमा ट्रेक गर्नेछौँ, रमाइलो हुनेवाला छ गाइज। ल त्यही हो, मजा भइरहेछ। बाटो चाहिँ कस्तो थियो देखिहाल्नु भयो होला अरे। अब चाहिँ ट्रेक आउँछ, खुट्टाले हिँडेको टक्क कस्तो हुन्छ हेर्दै गर्नुपर्ने हुन्छ सायद। बाइकहरू चाहिँ यस्तो यस्तो बाइकहरू नै आइरहेछ यार, तर कसम। हजुर के भन्नुहुन्छ र दिदी? कति
हामी चाहिँ अहिले के अरे यो के अरे भाइ हुमखोलामा चाहिँ आइसकेका छौँ।
हुमखोला
र अब चाहिँ आजको हाम्रो फर्स्ट नाइट चाहिँ फर्स्ट डेको फर्स्ट नाइट स्टे चाहिँ हाम्रो यही हुमखोलामा हुन्छ। र अब चाहिँ भोलि बिहान ब्रेकफास्ट लिएर चाहिँ हामी माथि पञ्चकुण्ड तालमा पुग्छौँ हामी भोलि चाहिँ। आज चाहिँ हाम्रो बास यही हुन्छ। हामीले यति राम्रो राम्रो भ्यूहरू चाहिँ देख्न पाइयो, स्वर्ग देख्न पाइयो, स्वर्ग साथीहरू अझ देख्न बाँकी छ।
अझ देख्न बाँकी नै छ
हामी भोलि त्यो स्वर्ग देख्नको लागि हामी जाँदैछौँ साथीहरू है।
होइन। हेलो ल अनि आज यहाँसम्मको टोटल उस चाहिँ कति लाग्यो दिदी भनिदिनु त?
अब यहाँसम्मको कस्ट चाहिँ कस्तो रहेछ भन्दा अहिले चाहिँ एकदमै यो अन्नपूर्ण नर्थको चाहिँ एकदमै सिजन रहेछ। यो सिजन भएको कारणले गर्दा हाम्रो बेनीदेखि चाहिँ एउटा गाडी बराबर चाहिँ 10,000 पैसा लिँदो रहेछ।
अँ
त्यो 10,000 पनि एउटा गाडीमा चाहिँ 6-7 जना, 5-6 जना, 6-7 जना भन्दा चाहिँ बढी मान्छे चाहिँ नराख्दो रहेछ, बाटो एकदमै बिग्रेको भएर।
ए अँ
अनि तातो पानीदेखि चाहिँ 8,000मा लिने रहेछ। तर यो एकदमै बाटो चाहिँ एकदमै खराब र मान्छेहरू चाहिँ यति धेरै मान्छे आएछ, यति धेरै मान्छे आएछ, गाडीहरू चाहिँ नपाउने अवस्था छ। त्यो भएको भएर चाहिँ 8,000 भन्दा अलिकति महँगो चाहिँ लिनु, 2-4 हजार चाहिँ महँगो लिँदो रहेछन्। तर पर पर्सनको हिसाबले गर्ने हो भने एकजना बराबर 2,000को दरले चाहिँ हुमखोलासम्मको चाहिँ भाडा छ। अब हुमखोला चाहिँ अब यहाँदेखि चाहिँ हाम्रो ट्रेकिङ स्टार्ट हुन्छ, यहाँसम्म मात्रै आउँछ गाडी, त्यसपछि हाम्रो चाहिँ ट्रेकिङ स्टार्ट हुन्छ। तर हाम्रो चाहिँ दुःखको कुरा, हामीले चाहिँ बिहान ब्रेकफास्ट मात्रै खाएर हिँडेको।
खाएर हिँडेको छौँ। ए म त बिर्सेको दिदी।
आज दिनभरि भात खाएको छैन, खाना खाएको चाहिँ छैनौँ, रात पर्न लागिसक्यो। तर पनि यो प्रकृतिले दिएको
यहाँ बिस्कुट बोकेर हिँड्नु पऱ्यो यहाँ त गाह्रो।
एकदमै राम्रो राम्रो सुन्दरता, हाम्रो प्रकृतिको उपहारहरू हेर्दै हेर्दै आउँदा हामीले चाहिँ भोक पनि बिर्सिसकेको अवस्था छ।
एकदम एकदम।
अब चाहिँ हाम्रो खाना रेडी भएको छ। तर यो हुमखोलामा भनेको बिहानको खाना लन्च भनेर बनाउन दिएको खाना हामी डिनरमा खाँदैछौँ। त्यो हाम्रो लागि खाना दुईचोटि बनाइसके, अब यो चाहिँ तेस्रो पटक बनाएको खाना चाहिँ हामी खान पुग्दैछौँ है त गाइस। ल बाई बाई।
ल त्यही हो गाइस, आजको भिडियो चाहिँ लामो भयो जस्तो लागिरहेछ। आजको भिडियो यतैतिर इन्ड गरिदिउँ। हुमखोलासम्मको यात्रा भयो आज चाहिँ। त्यही हो, कतिको एक्सट्रिम थियो, एक्सट्रिमको बाउ थियो गाइस आज त कसम भनेको। ल त्यही हो, भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक सब्सक्राइब कमेन्ट सेयर गरिदिनु होला। आज चाहिँ भिडियो लामो भयो जस्तो लागिरहेछ, भिडियो चाहिँ यतैतिर इन्ड गर्छु। यस्तो बबाल बबाल भ्यूहरू टक्क यस्तो ठाउँमा हामी चाहिँ आज स्टे गर्दैछौँ। ल त्यही हो, आजको भिडियो यतैतिर इन्ड गर्छु। अर्को बबाल भिडियोमा भेट्नुपर्छ। Bye bye.